दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
माओवादी केन्द्रको स्थायी समिति बैठक शुक्रबारदेखि पार्टी कार्यालय पेरिस डाँडामा सुरु। माओवादीको आन्तरिक एकता, आगामी केन्द्रीय समितिको मिति तय लगायतका एजेन्डाबारे छलफल गरिने। काङ्ग्रेसले सबै जात जातिलाई उचित सम्मान गरेको सभापति शेरबहादुर देउवाको दावी। पार्टी एक भएर अगाडि बढे आगामी निर्वाचनमा बहुमत आउने जिकिर। हुलाक सेवा विभागले प्रकाशन गरेको नयाँ 14वटा टिकटका आवरणमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा टाँचा प्रदान। यस वर्षदेखि हुलाक टिकट सञ्चार मन्त्रालय अन्तर्गत प्रकाशन गरिने उल्लेख। नेपाल चीन कूटनीतिक सम्बन्ध 70औं वर्षमा प्रवेश। नेपाल र बेइजिङमा विविध कार्यक्रम आयोजना गरेर कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव मनाइयो। कृषि समितिमा भूमि सम्बन्धीकै नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सम्बन्धमा सरोकारवालाहरूसँग छलफल सम्पन्न। मालपोत नापेको अधिकार तत्काल स्थानीय सरकारलाई दिन नसकिने भूमि मन्त्री बलराम अधिकारीको भनाई। गृहमन्त्री रमेश लेखकद्वारा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको निरीक्षण। मुलुकलाई लागु औषध मुक्त बनाउने गरी प्रभावकारी ढङ्गले काम गर्न प्रहरीलाई निर्देशन। सङ्घीय संसदबाट एकैपटक 76वटा ऐन संशोधन। गरिबी निवारण कोष ऐन र रकम तथा सरकारी ठेक्का बन्दोबस्त ऐन खारेज। राष्ट्रिय खोप समन्वय समितिले सुनिश्चितता प्रमाणीकरण गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरे एक कार्यक्रमका बीच घोषणा। 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना उत्पादनका लागि तयार। सुरुङ चुहावट परीक्षण गर्न र बाढीबाट संरचना सुरक्षित राख्न प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको निर्देशन। 19 वर्षअघि प्रारम्भ भएको महाङ्काली सिँचाइ आयोजनाको भौतिक प्रगति 26%, हालसम्म 28 किलोमिटर मूल नहर मात्र निर्माण। आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। साउन 21 देखि 27 गतेसम्म निवेदन दिन सकिने। केपी शर्मा ओलीको दम्भ र अहंकारका कारण नेपालको कम्युनिस्ट आन्दोलन सकिने मोडमा पुगेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। एमालेमा अहिले तमासा चलिरहेको टिप्पणी। सरकारले ल्याउन लागेको नयाँ विद्यालय शिक्षा ऐनप्रति नेसनल प्याप्सनको गम्भीर चासो। प्रस्तावित ऐनमा निजी क्षेत्रका योगदान र अधिकारलाई व्यवस्था गरिएको भन्दै तत्काल सुधार गर्न माग। गत असोजमा आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको 25 किलोमिटर खण्ड पुनर्निर्माण थालियो। 2 लेन सडक निर्माण गरिने। रामेछापको तिलपुङ धोबी सडक खण्ड निर्माण नसकिँदै भत्कियो। ठेकेदारले कमसल काम गरेको स्थानीयको गुनासो। पाकिस्तानले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 सदस्यलाई जेल सजाय सुनायो। सन् 2023मा सेना विरुद्धको विरोध प्रदर्शनमा भाग लिएको कसुर। म्यानमारमा सैन्य सरकारले लगाएको सङ्कटकाल हट्यो। डिसेम्बरमा चुनाव गर्न तयारी तीव्र। विपक्षी दलहरू चुनावमा सहभागी नहुने। पलेसा गोवर्धनले मलेसियामा भएको 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा काँस्य पदक हात पारिन्। प्रतियोगितामा पलेसासहित 5 खेलाडीले गरेका थिए प्रतिस्पर्धा। र नेपाल क्रिकेट सङ्घद्वारा एनपिएलको पहिलो संस्करणको आयव्यय विवरण सार्वजनिक। आर्थिक अनियमितता भएको विषयमा छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालयले उच्च स्तरीय समिति गठन गर्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।